आज म तपाईहरुलाई एउटा यस्तो अर्निङको बारेमा कुरा गर्नेछु। त्यो गेम खेल्नुभयो भने तपाई लाखौं अरबौं करोडपति हुन सक्छ। त्यो गेमले तपाईलाई सधैँ पैसा दिइरहन्छ। यस्तै एउटा गेमको बारेमा कुरा गर्न गइरहेको छु म भनेर तपाईले सोच्नु भएको होला। त्यो म भन्दिनँ आज, म क्षमा चाहन्छु यसको लागि। यस्तो एउटा एप्लिकेसन छ साथीहरू, त्यो एप्लिकेसनले तपाईलाई भिखारी बनाउन सक्छ। पहिला तपाईलाई लालचको लागि उसले पैसा पनि दिँदो रहेछ, पैसा पनि दिन्छ तपाईलाई। त्यो पैसा दिइसकेपछि तपाई लालचमा लाग्छ, तपाईलाई नशा लाग्छ। नशा लागेर त्यो गेम खेल्दै जाँदाखेरि, तपाई लाइफमा बस्दै जाँदाखेरि तपाईलाई त्यसले भिखारी बनाउन सक्छ। यो हाम्रो धेरै नेपाली दाजुभाइहरूले भिखारी बनाएर आफ्नो देश फर्किएको छ। विदेश आउँछ, महिनाभरि काम गर्छ, सेलेरी आउँछ, त्यो सेलेरी घरमा होइन, जुवा खेल्छ। केमा त? एउटा यस्तो एप्लिकेसनको बारेमा तपाईहरु समक्ष आज कुरा गर्न गइरहेको छु। त्यो एप्लिकेसनले साथीहरू हाम्रो नेपाली दाजुभाइहरूलाई मात्रै होइन, हरेक देशको नागरिकलाई भिखारी बनाएको छ। तपाईलाई प्रलोभनमा देखाउँछ त्यसले, पहिला तपाईलाई पैसा पनि दिन्छ, पहिला त्यसले दुई चार हजार, एक दुई हजार पैसा पनि दिन्छ र त्यसपछि तपाईलाई कोइन किन्नको लागि आग्रह गर्छ। तपाईले कोइन किन्न पर्ने हुन्छ। कोइन किन्न खेल्दै गइसकेपछि तपाई त्यसको नशा बस्न जान्छ। त्यसले तपाईलाई पैसा सुरुमा पैसा पनि दिन्छ र त्यो पैसाको आशमा तपाई आज पनि खेल्दै जाँदाखेरि तपाई लास्टमा जिरो हुन पुग्छ। यो विषयमा कुरा गर्न चाहिँ तपाईहरु समक्ष म आज एउटा यस्तो एप्लिकेसन हरेक हाम्रो नेपाली दाजुभाइले बुझ्न जरुरी छ। दुबईमा रहने हाम्रो नेपाली दाजुभाइहरू, साउदी, कतर, मलेसियामा जति पनि हाम्रो नेपाली दाजुभाइहरू छ, यो गेम खेलेर उहाँहरूले कति पैसा फालेको छ र मैले जानकारी पाएको अनुसार केही दिन अगाडि मात्रै एकजना बङ्गलादेशी नागरिक यहीँ एरियामा बस्ने, उसले पनि यसमा धेरै पैसा फालिसकेको रहेछ। मैले यो खबर पाएँ, यो खबर बुझेँ, त्यसपछि मलाई थाहा भयो कि यो यस्तो एप्लिकेसन रहेछ, यसले फ्राउड गर्दो रहेछ, यसबाट धेरै हाम्रो नेपाली दाजुभाइले पैसा कसरी उडाउँदो रहेछ भनेर म आज यसको बारेमा तपाईँलाई जानकारी गराउँछु। यो एप्लिकेसनको नाम हो साथीहरू पोप्पो। पोप्पो एउटा लाइभ स्ट्रिम, लाइभ गरेर तपाईँले त्यहाँ कोइन किनेर तपाईँ लाइभ बस्न सक्नुहुन्छ, तपाईँले साथी बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँलाई यसको प्रलोभन कोइन किनिसकेपछि तपाईँलाई अरूले गिफ्ट दिन्छ, गिफ्टहरू आउँछ, गिफ्ट दिन्छ। त्यसपछि तपाईँले त्यो पैसा सिधै विथड्र गर्न सकिन्छ, पैसा निकाल्न सकिन्छ। यसको केही रुल रेगुलेसन रहेछ हैन। मैले त्यो गेम खेलेको छैन, मैले बुझेको अनुसार, मैले केही जानकारी पाए अनुसार र यसले के गर्दो रहेछ भने सुरुमा पैसा दिँदो रहेछ। यो पैसा दिइसकेपछि तपाईँले पैसा पनि निकाल्न मिल्छ, ननिकाल्ने होइन। त्यसपछि साथीहरू त्यही प्रलोभनमा पारेर तपाईँलाई लाखौँ करोडौँ अरबौँ खरबौँ खर्च गर्ने मान्छेहरू पनि रहेछ यसको बारेमा भन्ने कुरा मैले यसको बारेमा थाहा पाएँ। र यो मैले बनाउनुको मेरो मुख्य उद्देश्य के हो भने साथी, जति पनि तपाईँहरू यो पोप्पो एप्लिकेसन युज गरेर यसमा तपाईँहरू कोइन किन्नुहुन्छ, पैसा खर्च गर्नुहुन्छ भने यो एउटा स्क्याम हो। तपाईँलाई यसले कुनै पनि किसिमको फाइदा गर्दैन। सुरुमा पैसा देखेर तपाईँलाई प्रलोभनमा सुरुमा पैसा दिएर तपाईँलाई प्रलोभनमा पार्छ यसले, तपाईँलाई केही आशा, तपाईँ खेल्दै जाँदाखेरि यसले लास्टमा भिखारी बनाउँदो रहेछ। किनकि हाम्रो दुबईमा रहने नेपाली दाजुभाइले पनि यो धेरै गेम खेलेर 2-3 वर्ष काम गरेको कमाइ पनि फालिसकेको रहेछ, घर आउन जाने बेलामा रित्तै। मैले यसको जानकारी तपाईँलाई किन गराउँछु भने साथीहरू, तपाईँहरू साउदी अरबमा हुनुहुन्छ, कतर, मलेसियामा जुनसुकै देशमा हुनुहुन्छ भने यो एउटा स्क्याम हो। आज नै मोबाइलदेखि डिलिट गरेर फालिदिन धम्की दिन थाल्छ कि हामीसँग ठुल्ठुलो मान्छे छ, ठुल्ठुलो मन्त्री छ, तैँले केही गर्न सक्दैनस् यसको बारेमा, तैँले जे गर्दा पनि के पनि सक्दैन भनेर तपाईँलाई यसको बारेमा धम्की आउन सक्छ, तपाईँलाई धम्काउन सक्छ, पछि तपाईँ भिखारी बन्न सक्छ। यदि तपाईँको मोबाइलमा यो एप्लिकेसन छ भने साथीहरू आज नै यसलाई डिलिट गरेर फालिदिनु होला। तपाईँले आजसम्म कति गेम खेल्नुभयो, कति खर्च गर्नुभयो त्यो तपाईँलाई थाहा होला। तर तपाईँ यो गेम खेल्दै हुनुहुन्छ, तपाईँ लाइभमा बस्नुहुन्छ, लाइभ स्ट्रिममा बसेर तपाईँले कोइन किन्ने काम गर्नुहुन्छ, त्यसपछि अरूलाई गिफ्ट दिनुहुन्छ या आफूलाई आउनेको आशामा तपाईँले धेरै गिफ्ट किनेर, धेरै कोइन किनेर यो लाइभमा बसेर लाइभ खेल्दै हुनुहुन्छ भने हाम्रो नेपालमा धेरै चर्चामा छ एप्लिकेसन अहिले। तपाईँले वास्तवमा भने पनि यसले यसको निशाना भनेको पहिलामा लेडिज हुँदो रहेछ, लेडिजलाई निशाना बनाउँछ यसले। लेडिजलाई धेरै निशाना बनाइसकेपछि पछि पछि पाल के गर्दो भने उनीहरूलाई पैसा पनि दिँदो रहेछ। पैसा दिइसकेपछि प्रलोभनमा परिसकेपछि हामी एउटा आशावादी भइसकेपछि हामीले कोइन किन्न थाल्छौँ र कोइन किनिसकेपछि साथीहरू हामीलाई नसा लागेको हुन्छ, आज नै किन्यो, भोलि नै किन्यो, पर्सि नै किन्यो, उसले अलिकति दिया जस्तो नि गर्छ, फेरि हामीले अलिक धेरै ल्याए जस्तो नि गर्छ होइन। त्यसपछि तपाईँ भिखारी बन्न सक्छ। यो एप्लिकेसन तपाईँले मोबाइलमा चलाउँदै हुनुहुन्छ भने आजदेखि हटाउनु होला, किनकि यो एप्लिकेसन सिधै स्क्याम भन्ने कुरा सबैलाई थाहा भइसक्यो, अहिले धेरैजनालाई थाहा भइसक्यो। तपाईँहरू एप्लिकेसनदेखि टाढा रहनु होला। तपाईँको मोबाइलमा छ भने तुरन्त त्यसलाई डिलिट गरेर फालिदिनु होला। नमस्ते, जय नेपाल।